अहिले तपाईहरुलाई तान्चोक कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 तान्चोक कोट गाउँ स्थित कान्छी बराह मन्दिरको पूजा देखाउँदैछौँ। यस मन्दिरमा विभिन्न तिथिमिति अनुसार पूजाहरू गर्ने गरिन्छ र यसमा भक्तजनहरूको ठुलो सङ्ख्यामा उपस्थिति रहने गर्दछ। हरेक तिथिमिति अनुसार आफ्नो यस सञ्चालक समिति, पूजा समिति चाहिँ छ यहाँ। र यहाँ विभिन्न ठाउँबाट यहाँ पूजा गर्न आउने गर्दछ, जस्तै घान्द्रुक, लान्द्रुक, तोल्का, भिचोक, पर्वत, बोगताङले, झिल्लीबराङ, पोखराका विभिन्न भागहरू, म्याग्दीबाट लगायत विभिन्न ठाउँहरूबाट चाहिँ पूजाआजामा आउने देखिन्छ। र पूजामा धेरै ठुलो लाइन देख्न सकिन्छ। र सयौँको सङ्ख्यामा भक्तजनहरू यहाँ आफ्नो पूजाको लागि आउनुभएको देखिन्छ। पूजा मन्दिरको पछाडिपट्टि भागमा ताल देख्न सकिन्छ र यो ताल असाध्यै पहिला पहिलाको चलन के थियो भने यहाँ अहिले ताल कान्छी बराहको पछाडिपट्टि ठुलो ताल रहेको छ। खिच्दैछ।
म लामाचौर पोखरा।
ए, अनि के सुनेर आउनुभयो? कहाँ पहिलोचोटि आउनुभयो हो?
दोस्रोचोटि भयो।
ए, के तपाईँलाई के सुनेर आउनुभयो यहाँ? के फाइदा भयो यहाँ पूजा गरेर?
अब फाइदा भन्दा नि अब आस्था,
हजुर,
यस दर्शन गरौँ भन्ने हिसाबले।
ए, यसभन्दा अगाडि केही भाकल त्यस्तो केही थियो?
ए, यसभन्दा अगाडि पाठो लिएर आएको, धेरै साल पहिले।
ए, तपाईँको केही भने जस्तो त्यस्तै पुरा भएको हुनाले?
खै राम्रै भएछ,
ए,
यस ठिकै छ,
सबै कुरा राम्रो भएको छ।
राम्रै नै भएछ।
नमस्ते,
नमस्ते।
कहाँबाट आउनुभएको तपाईँ?
हामी पोखराबाट।
हजुर। ए, पोखराबाट। कुन ठाउँबाट?
पोखरा हेम्जाबाट।
हजुर, हेम्जाबाट।
पोखरा हेम्जाबाट।
पहिलोचोटि आउनुभएको?
होइन, तिनचोटि भयो।
ए, तिनचोटि। के पूजा सुनेपछि आउनुहुन्छ कि कसो?
त्यही हो।
ए, केही भाकल थियो त्यस्तो?
भाकल होइन, यसो सम्झेको आउने भनेर दर्शन गर्नु।
ए, कस्तो लागेको छ यहाँको कान्छी बराहको?
एकदम राम्रो, रमाइलो।
हजुर। कहाँबाट आउनुभयो तपाईँ?
लुम्लेबाट।
हजुर। अनि तपाईँ पहिलोचोटि आउनुभएको यहाँ?
म दोस्रो पटक।
ए, कस्तो केही अनुभव, त्यस्तो केही अनुभूति गर्नुभएको छ?
म अब धेरै श्रद्धालु भक्तजनहरूको धेरै ठुलो श्रद्धा भक्तिको महसुस गरेको छु यहाँ आउँदा।
हजुर। अब एउटा शक्तिको देवीको रूपमा पनि एउटा।